यशैयाको पुस्तक अध्याय 36। राजा हिजकियाको शासनकालमा परमप्रभुको विरोधमा अशूरका राजा सन्हेरीबको हाँक। अनि राजा हिजकियाको 14औं वर्षमा यस्तो भयो, अशूरका राजा सन्हेरीबले यहूदाका सबै पर्खालले घेरिएका सहरहरूमाथि चढाइ गरे र तिनलाई कब्जा गरे। 2 अनि अशूरका राजाले एउटा ठूलो सेनाको साथमा रबसाकेलाई लाकिसबाट यरूशलेममा राजा हिजकिया कहाँ पठाए। अनि उनी माथिल्लो तलाउको कुलाको छेउमा धोबीको जमिनको मूलबाटोमा उभिए। 3 तब राजघरानाका अधिकारी एल्याकिम, जो हिल्कियाका छोरा थिए, मुन्सी सेबना र आसापका छोरा इतिहास लेखक योआ उनी कहाँ निस्केर गए। 4 अनि रबसाकेले उनीहरूलाई भने, अब हिजकियालाई यसो भनिदेऊ, अशूरका राजाले ती महान राजाले यसो भन्दै हुनुहुन्छ, यो के को भरोसा हो जसमाथि तिमी भर पर्छौ? 5 मसित लडाईँ गर्ने युक्ति र पराक्रम छ भनी तिमी भन्छौ, तर म भन्छु यी त ओठका शब्दहरू मात्र हुन्। अब कसमाथि भर परेर तिमीले मेरो विरोधमा विद्रोह गर्छौ? 6 हेर, तिमी त त्यस भाँचिएको निगालो रूपी लाठीमाथि अर्थात् मिश्रमाथि भर पर्छौ। त्यसमाथि भर परेर जस कसैले टेक्यो भने त्यो त्यसको हातभित्र पस्नेछ र त्यसलाई छेड्नेछ। मिश्रको राजा फाराओ त्यसमाथि भर पर्नेहरू सबैका निम्ति त्यस्तै हो। 7 तर तिमीले मलाई हामी परमप्रभु हाम्रा परमेश्वरमाथि भरोसा गर्छौ भन्छौ भने के तिनी उही ईश्वर होइनन् र जसका उच्च स्थानहरू र जसका वेदीहरू हिजकियाले हटाए अनि यहूदा र यरूशलेमलाई यसो भने, तिमीहरूले यस वेदीको सामु दण्डवत गर्नु। 8 यसकारण अब बिन्ती छ, मेरा मालिक अशूरको राजा कहाँ केही धितो राख र म तिमीलाई 2000 घोडाहरू दिइहाल्नेछु। तिमीले आफ्नो पट्टिबाट तीमाथि घोडचडीहरूलाई चढाउन सक्छौ भने। 9 तब कसरी तिमीले मेरा मालिकका सानाभन्दा साना कर्मचारीहरूका एकजना कप्तानको मुख फर्काउँछौ त र रथहरू र घोडचडीहरूका निम्ति मिश्रमाथि भरोसा राख्छौ त? 10 अनि अब के म परमप्रभु बिना यो देश नाश गर्नलाई यसको विरोधमा माथि आएको हुँ र? परमप्रभुले मलाई भन्नुभयो, यस देशमाथि चढाइ गर र यसलाई नाश गर। 11 तब एलियाकिम, सेबना र योआले रबसाकेलाई भने, कृपया आफ्ना दासहरूसँग आरामी भाषामा बोल्नुहोस्, किनकि हामी त्यो बुझ्छौँ। यी पर्खालमाथि भएका मानिसहरूले सुन्ने गरी हामीसँग यहुदी भाषामा नबोल्नुहोस्। 12 तब रबसाकेले भने, के मेरा मालिकले मलाई तिम्रो मालिक र तिमी कहाँ मात्र यी कुराहरू बोल्न पठाउनु भएको हो र? के पर्खालमाथि बस्ने ती मानिसहरूले तिमीहरूसँगै आफ्नो गुहु खाउन् र आफ्नै पिसाब पिउन् भनेर मलाई तिनीहरू कहाँ पठाउनु भएको होइन र? 13 तब रबसाकेले उभिएर चर्को स्वरले कराएर यहुदी भाषामा यसो भने, अशूरका राजा ती महान राजाका वचनहरू सुन। 14 राजा यसो भन्नुहुन्छ, हिजकियाले तिमीहरूलाई धोका दिएको छ, धोका दिन नपाउन्, किनकि तिनले तिमीहरूलाई छुटकारा दिन सक्दैनन्। 15 अनि निश्चय नै परमप्रभुले हामीलाई छुटाउनु हुनेछ, यो सहर अशूरका राजाको हातमा सुम्पिने छैन भन्दै हिजकियाले तिमीहरूलाई परमप्रभुमाथि भरोसा गर्न लगाउलान्। 16 हिजकियाको कुरा नसुन, किनकि अशूरका राजा यसो भन्नुहुन्छ, सौगात लिएर मसँग सौगाता गर र निस्केर म कहाँ आऊ, तब तिमीहरू हरेकले आआफ्नो दाखको बोटबाट र हरेकले आआफ्नो नेभाराको रुखबाट खाओ र तिमीहरू हरेकले आआफ्नो इनारको पानी पियो। 17 जबसम्म म आएर तिमीहरूलाई तिमीहरूकै देश जस्तो एउटा देशमा, अन्न र दाखमद्यको देशमा, रोटी र दाखबारीहरूको देशमा लैजाँदिन। 18 होसियार बस, नत्र त कहीँ हिजकियाले परमप्रभुले हामीलाई छुटकारा दिनुहुन्छ भन्दै तिमीहरूलाई सुर्याउलान्। के जाति जातिका अन्य देवताहरूमध्ये कसैले आफ्नो देशलाई अशूरका राजाको हातबाट छुट्याएको छ र? 19 हमात र अर्पादका देवताहरू खोइ कहाँ छन्? सर्वपैमका देवताहरू खोइ कहाँ छन्? अनि के तिनीहरूले सामरियालाई मेरो हातबाट छुट्याए त? 20 यी देश देशका देवताहरूमध्ये कसले आफ्नो देशलाई मेरो हातबाट छुट्याएका छन् त? र परमप्रभुले पनि यरूशलेमलाई मेरो हातबाट छुट्याउन सक्लान्? 21 तर तिनीहरू चुप रहे र उनलाई एक शब्द पनि जवाब दिएनन्, किनकि उनलाई जवाब नदिनु भन्ने राजाको आज्ञा थियो। 22 तब राजघरानाका अधिकारी एल्याकिम, जो हिल्कियाका छोरा थिए, मुन्सी सेबना र आसापका छोरा इतिहास लेखक योआ आफ्ना च्यातिएका वस्त्रहरूसितै हिजकिया कहाँ आए र तिनलाई रबसाकेले भनेका कुराहरू सुनाइदिए।